पछिल्लो समय ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा भर्खरै मात्र 6वटा नयाँ कम्पनीहरूले करिब 3 करोड 40 लाख किताभन्दा बढी आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेका छन्। जसमध्ये नेपालकै number 1 steel company Jagadamba steel company लिमिटेडले करिब 2 करोड किता आइपिओ निष्कासन गर्ने भएको छ। यानि यो कम्पनीमा 20 लाख लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनेछन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका नयाँ 6 कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्ला, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ त, साथै कुन कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्ने चान्स रहेको छ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईहरूले पछिल्लो समय ब्याक टु ब्याक खुलिरहेका नयाँ नयाँ कम्पनीको आइपिओमा आवेदन दिइरहनु भएको छ, तर कुनै पनि कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छैन भने यी 6 कम्पनीमध्ये कुनै न कुनै कम्पनीको सेयर तपाईहरूलाई अवश्य पनि पर्नेछ। त्यसकारण यी 6 कम्पनीको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भर्खरै मात्र आइपिओ निष्कासनको अनुमति माग गरेको नयाँ कम्पनी रहेको छ बेनी हाइड्रोपावर कम्पनी लिमिटेड। यो भने हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने बेनी हाइड्रोपावर कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्ने भएको छ। जसअनुसार यस कम्पनीले 20 करोड 80 लाख रुपियाँ बराबरको 20,80,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। यसरी बेनी हाइड्रोपावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति पायो भने करिब 2,08,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुने गरी आइपिओ निष्कासन गर्नेछ भने बेनी हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यस हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असोज 5 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ भने अब यो कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन करिब 3 देखि 5 महिनाको समय लाग्नेछ र यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेड। यो पनि हाइड्रोपावर सेक्टरकै कम्पनी रहेको छ र यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेडले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 28 करोड रुपियाँ बराबरको 28 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ भने यो कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पायो भने करिब 2,80,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुने गरी आइपिओ निष्कासन गर्न पाउनेछ भने याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असोज 10 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ भने अब यो कम्पनीलाई पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन करिब 3 देखि 5 महिनाकै समय लाग्ने देखिन्छ। आइपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ एपेक्स हस्पिटालिटी लिमिटेड। यो भने अन्य सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 24 करोड रुपियाँ बराबरको 24 लाख किता आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने एपेक्स हस्पिटालिटी कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असोज 12 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ भने यस कम्पनीलाई पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन करिब 3 देखि 5 महिनाको समय अझ त्योभन्दा धेरै पनि लाग्न सक्ने सम्भावना देखिन्छ, किनभने पछिल्लो समय हाइड्रोपावर कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्नको लागि अलि छिटो अनुमति पाउने गरेको छ। आइपिओ निष्कासन गर्न लागेको चौथो कम्पनी रहेको छ माबिलुङ इनर्जी कम्पनी लिमिटेड। यो पनि हाइड्रोपावर सेक्टरकै कम्पनी रहेको छ। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्नेछ र पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गर्नेछ भने माबिलुङ इनर्जी कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 18 करोड 90 लाख 53 हजार रुपियाँ बराबरको 18,90,530 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाए।
भने करिब 1,89,053 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुने गरी आइपिओ निष्कासन गर्न पाउनेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। यस कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असोज 14 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यो कम्पनीले पनि करिब 3 देखि 5 महिनाभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछ र आइपिओ निष्कासन गर्नेछ। सम्भवतः यो कम्पनीले अलि छिटो नै आइपिओ निष्कासन गर्न अनुमति पाउने देखिन्छ। आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको नेपालकै number 1 steel company Jagadamba steel company लिमिटेडले निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको छ। यो भने म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्नेछ भने जगदम्बा स्टिल कम्पनी लिमिटेडले करिब 100 रुपियाँ अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम थप गरी 300 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्न लागेको छ। जसअनुसार यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले 10 किता सेयर खरिद गर्नको लागि करिब 3000 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ भने जगदम्बा स्टिल कम्पनी लिमिटेडले करिब 6 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 300 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड 70 हजार किता आइपिओ निष्कासन गर्न लागेको छ, जुन पछिल्लो समय आइपिओ निष्कासन गरेको सबैभन्दा ठुलो company Sonapur minerals and oil company लिमिटेडको भन्दा पनि झन्डै डबल रहेको छ। यसरी जगदम्बा स्टिल कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति पायो र आइपिओ निष्कासन गर्यो भने यो कम्पनीमा 20,07,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले आइपिओ निष्कासन गर्नेछन्, जुन आइपिओ संख्या ऐतिहासिक आइपिओ संख्या हुनेछ। जगदम्बा स्टिल कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असोज 17 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। यस कम्पनीले प्रिमियम मूल्यमा र निकै धेरै संख्यामा आइपिओ निष्कासन गर्न लागेको हुँदा आइपिओ निष्कासन अनुमति पाउनको लागि करिब 4 देखि 6 महिनाको समय लाग्न सक्ने सम्भावना देखिन्छ। यस्तै आइपिओ निष्कासन गर्न लागेको छैठौं कम्पनी रहेको छ एसवाई प्यानल नेपाल लिमिटेड। यो भने अन्य सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि राम्रै संख्यामा आइपिओ निष्कासन गर्नेछ भने एसवाई प्यानल नेपाल लिमिटेडले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ बराबरको 52,32,548 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पायो भने करिब 5,23,254 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुने गरी आइपिओ निष्कासन गर्नेछ, जुन निकै ठुलो संख्या मानिन्छ भने एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रणालीमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै 2080 असोज 19 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। अब यो कम्पनीलाई पनि आइपिओ निष्कासन गर्नको लागि करिब 3 देखि 5 महिनाको समय लाग्न सक्ने देखिन्छ। यसरी 6 नयाँ कम्पनीहरूले निकै ठुलो संख्यामा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै भर्खरै मात्र नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेका छन् भने यी 6 कम्पनीहरूमध्ये सबैभन्दा कम संख्यामा माबिलुङ इनर्जी कम्पनी लिमिटेडले करिब 18,90,530 किता र सबैभन्दा धेरै संख्यामा जगदम्बा स्टिल कम्पनी लिमिटेडले 2 करोड 70 हजार किता आइपिओ निष्कासन गर्न लागेका छन् भने 6 कम्पनीहरूले कुल 3.44 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेका छन्। पछिल्लो समय नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन अनुमति पाउन त्यति लामो समय लागेको छैन। यसर्थ अब यी 6 कम्पनीहरूले पनि छिट्टै नै आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउनेछन् र आइपिओ निष्कासन गर्नेछन् भने यी 6 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।